ओ सेट, म पनि हो,
तपाईँलाई नै हो।
मलाई नै हो। कति देखायो?
57।
फेरि कहाँ छ हेरौँ त,
के गर्ने अब रोड रुल्स त भनेको त्यति नै हो। हेर्नुहोस् है,
कति परसम्मको डिटेक्ट गर्छ यसले?
500 मिटर
छैन हो सर, जबरजस्ती नकाटौँ ल।
जबरजस्ती त हामी काट्दैनौँ नि, त्यो देखाएर
तपाईँलाई यहाँ देखाएर मात्रै काट्ने कि त्यतिकै जबरजस्ती कसले काट्छ?
अनि अहिले गोप्रो नभएको भए चाहिँ यहाँ त्यहाँ गर्थ्यो होला। Sorry sorry sorry
यार सर तपाईँ कहाँ यार, हेर्दै हेर्दै
sorry sorry sorry, यस्तै हो नि सर। अब हजुरले पनि अब मलाई। Alright, so guys, starting my day from emergency health care center, Khadka गाउँ, कलङ्की। बिहानको चाहिँ लगभग 8:30 भइसकेको छ। So hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। आज हो स्याटरडे। सो यस स्याटरडेको प्लान छ आज हाम्रो, हामी बल्खु चोकमा सबै साथीहरू भेट्दैछौँ अनि त्यहाँदेखि सर्ट राइड पनि गर्छौँ। त्यसपछि हामी हाइकिङ जाँदैछौँ आज, आफ्टर लङ भनौँ। And yes, so excited guys. मेरो कलेजको साथीहरू सबैजना, सो हामी सबैजना हुन्छ नि, प्लान चाहिँ धेरै पहिलादेखि गरेर हुन्थ्यौँ जानुपर्छ सँगै कहिले हाइकिङ भनेर, अनि फाइनली आज सक्सेस होला जस्तो छ। So yes guys, let's go quickly at Balkhu first and then from there will start our trip. ल, अस्ति मात्रै म कुरा गर्दैछु यो बाटोको बारेमा, अनि पुरै फुटाएर यो बन्दै हो कि के हो, कहिलेसम्म बनिसक्ने हो। ल ओहो हो, के पड्क्यो यार, डोजरले खन्दैछ बिहान बिहान। यो बाटो अहिले गाडी सारीलाई चाहिँ पुरै ब्लक नै छ, बाइकहरू चाहिँ धन्न निस्किन्छ है। यो खन्ने र बनाउने काम चाहिँ कहिले पनि नसकिने भयो नेपालमा। अझ पनि मसँग छ रोयल इनफिल्डको बाइक, अब्दुल ब्रोको बाइक। आज चाहिँ इटहरीबाट फर्किँदैछ अनि आज बेलुका हामी भेटघाट गर्छौँ। अनि आज मेरो बाइक पनि मसँग आइपुग्छ बेलुकासम्म। एन्ड then timing चाहिँ सही मिलेको छ भनौँ। ओहो हो, ग्रिन लाइट नै छ, गइदिउँ क्या हो। कति सेकेन्ड हो देखिया छैन। वाह, लक्की भन्नुपर्छ, ट्याक्कै मिल्यो। उठेर चलाउन चाहिँ, साइक्लिङ गर्न चाहिँ कम्फोर्टेबल हुने मेरो बाइकमा योभन्दा पनि। सी साउन्ड चाहिँ मिठो आउने के। सो यहाँदेखि चाहिँ म लेन चेन्ज गर्दैछु। Let's hope बिहान बिहान स्पिड चेकिङ चाहिँ नहोला, नत्र भने फेरि बिहान नै फाइनमा त पर्नु भएन नि। कस्तो मजा आएको यार गाइस बिहान बिहान बाइक कुदाउन। र यस आजको हो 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 रहेछ नि यार स्पिड चेकिङ। र आजको हाम्रो लोकेसन भनेको चाहिँ ओ सेट, पढिसकेँ क्या हो म पनि हो,
तपाईँलाई नै हो।
मलाई नै हो।
अलिकति आइदिनु त।
स्पिडमा पढिसक्यो हो, कति देखायो?
57।
ए सर 57लाई त एक्सक्युज गरौँ न हौ, शनिबार बाटो पुरै खाली छ।
हौ,
फेरि कहाँ छ हेरौँ त,
बाटो त खाली छ सर, अब के गर्ने अब रोड रुल्स त भनेको त्यति नै हो। हेर्नुहोस् है,
ल हेरौँ न ल। कति परसम्मको डिटेक्ट गर्छ यसले?
500 मिटर।
500 मिटर।
होइन,
त्यही त छैन होला हौ, त्यस्तो धेरै त थिएन होला सर, उतातिर अलि 60सम्म चाहिँ थियो होला।
हजुर
शनिबार यति बिहानै चेकिङ छ यार।
अनलाइनमा देखाएन।
छैन हो सर, जबरजस्ती नकाटौँ ल।
जबरजस्ती त हामी काट्दैनौँ नि, देखाएर जबरजस्ती काट्दैनौँ।
तपाईँलाई यहाँ देखाएर मात्रै काट्ने कि त्यतिकै जबरजस्ती कसले काट्छ सर?
ल ल देखाउनु देखाउनु।
तपाईँलाई बाइक देखाउँछु नि अहिले, रोक्नु न, देखाउँछौँ देखाउँछौँ। भएन भने त हामी देखाउँदै काट्दै काट्दैनौँ नि। ऊ त्यो उताको होइन हो, त्यही त हो नि, त्यो होइन र बुलेट, त्यही त हो नि। होइन होइन त्यो होइन, त्यही त हो।
50 कट्ने बित्तिकै हो, 51लाई नि हो।
हो हो,
खै त भेट्नुहुन्न हजुरले।
यहाँ तपाईँको मात्रै हुन्न क्या सर, यहाँ धेरै हुन्छ नि त।
धेरै धेरै हुन्छ कि हानेको, तिनीहरूलाई भेटाउनु अहिले अप्ठ्यारो
बुझ्नुभयो कि नै?
धेरैको छ भने अनि रोक्ने चाहिँ कसरी चाहिँ, कसलाई चाहिँ रोक्ने कसलाई चाहिँ नरोक्ने कस्तो हुन्छ?
थाहा हुन्छ, देखिन्छ कि
तपाईँको जस्तै स्पिडमा तपाईँ जस्तै मान्छे धेरै परिरहेको हुन्छ क्या। अहिले बिहानमा हामीले अहिले कम्तीमा तपाईँको 30जना मान्छे परिसक्यो, 30जना मान्छेमा फोटो हुन्छ क्या। त्यो फोटो त अनि हेर्नु पऱ्यो नि त सर, त्यो हो नि, परिहाल्छ नि, किन नपर्ने हो?
त्यो 30जनै कारवाहीमा पर्छन् कि पर्दैनन्? पर्छन्।
न तपाईँलाई चिनेको छ न जानेको छ, तपाईँलाई छोड्ने कुरा भएन, अर्को पनि आयो।
होइन होइन, त्यो त मैले नि तपाईँले चिनेको छैन, पढायो भए त हामी पनि तिरिहाल्छौँ, मतलबै भएन नि।
कहाँ जानुपर्ने तपाईँलाई?
हामी हाइकिङ जान लाग्थ्यौँ, बल्खुसम्म पुग्नुपर्ने हो फर्स्टमा, साथीहरू त्यहाँ आइसकेका छन्। आज हाम्रो सर्ट राइड थियो।
फोटो हानेन यार।
सो बी सेफ गाइज, यो ठाउँमा चाहिँ प्रायः चेकिङ भइरहेको हुन्छ होइन। ए सर छैन भने अरूको चेक गरौँ न त, भयो त अनि। अँ सर
एकछिन।
भिडियो बनाइराख्नु भएको छ तपाईँ?
अँ
भिडियो अलिअलि बनाएको छ सर, हजुरहरूको केही म्यासेज छ भने भनिदिनुहोस्।
हाम्रो म्याच चाहिँ त्यही हो, स्पिडमा नचलाउनु होला, स्पिडमा चलाउनु भएन।
स्पिडमा नचलाउँ होइन। अनि हजुरहरू चेकिङ चाहिँ डेली बेसिसमा बस्नुहुन्छ कि ऱ्यान्डम हुन्छ?
डेली डेली नै हुन्छ, डेली नै हुन्छ हाम्रो,
डेली नै हो। टाइमिङ के हुन्छ? बिहानै आउने हो। अब शनिबार यति बिहान छैन होला भनेर मैले चाहिँ त्यहाँ ठ्याक्कै कुरा गर्दै आएको थिएँ होइन। अब बिहानै बिहानै हुनुहुँदो रहेछ 8 बजेतिरै।
बिहानै हुन्छ।
Much, much, much later.
ल जानु।
हस् सर धन्यवाद। Sorry sorry sorry
ए सर तपाईँ कहाँ यार, हेर्दै हेर्दै उन्नु
sorry sorry sorry, यस्तै हो नि सर। अब हजुरले पनि अब मलाई होला भनेर समात्नु भयो, होइन रहेछ नि त, त्यस्तै हो नि।
होइन छ नि।
ल thank you. Perfect. अबदेखि तपाईँहरू चिटमा पर्नुभयो, स्पिडमा पर्नुभयो भने एकचोटि चाहिँ उहाँहरूलाई त्यो भेरिफाई गर्न चाहिँ लाउनु होला। अब होइन मेरो स्पिड चाहिँ थियो, म कुरा गर्दा गर्दै पनि त्यहाँ हुन्छ नि, तर मैले पढै चाहिँ स्लो गरिसकेको थिएँ। उसले फोटो खिच्न भ्याएको रहेनछ, जबरजस्ती 57 छ भन्छ होइन। ल नि त देखाउनु नि त भने मैले होइन, गोप्रो पनि अन थियो, हेरौँ न कस्तो देखाउँदो रहेछ इमेजहरू भनेर मैले चाहिँ त्यो क्याप्चर गर्न खोजेँ। नभन्दै मेरो चाहिँ हुन्छ नि इमेज क्याप्चर भएको थिएन। अनि yes that become a good luck for me. मैले त सौरभ सोचेको यार, होइन रहेछ। इमेज देखाउनु नभनेको भए चाहिँ उसले स्योर मेरो चिट काट्थ्यो होइन। अनि हेरौँ न त भनेर मैले चाहिँ अनि अहिले गोप्रो नभएको भए चाहिँ यहाँ त्यहाँ गर्थ्यो होला, यस्तै हो। सो यस गाइस शनिबार बिहान होइन चेकिङमा पर्दा पर्दै पनि बचियो। त्यत्रो स्कुटर बाइकहरू के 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 थियो होइन, मलाई नै हुन्छ नि त्यहाँ पर गएर समातेर बोलाइदिरहेको क्या, म त स्योर फसेँ जस्तो भयो। ल देखायो भने चाहिँ खुसी खुसी म चिट काट्न दिन्छु अनि निस्किन्छु भन्ने मेरो प्लान थियो, तर उहाँहरूकोमा मेरो इमेज देखाएन। And then yes I'm safe, thank God. अस्ति भर्खर नो पार्किङको चेकिङमा परेको हो, स्कुटर लिएर पनि तपाईँको स्पिड चेकिङमा परेकै हो होइन। आज चाहिँ यो अब्दुल ब्रोको बाइकमा त नपरौँ न यार, गाह्रो हुन्छ नि त। खै त यार पेट्रोल पम्प भनेको थियो केटाहरू, मैले उताको पेट्रोल पम्प भने हो कि यताको भने हो, मैले त यता आइपुगिसकेँ। ए ल ल म पछाडि फर्केर उनीहरूसँगै हुन्छु, आउन। ल अनि यो फाइनको सिस्टम कस्तो छ भन्दाखेरि तपाईँको फर्स्ट टाइम पर्नुभयो भने 500 हो भने नेक्स्ट टाइम पर्दाखेरि अझै 1000 हो कि 1000 हुन्छ, अनि त्यसरी नै बढ्दै जान्छ अरे कतिसम्म हो।
अनि सबभन्दा ठुलो तनाव भनेको के हो भने स्पिड चेकिङमा पऱ्यो भए क्लास बस्न पर्थ्यो नि त। अनि क्लास बस्नलाई तपाईँको एक दिन चाहिँ लगभग वेस्ट हुन्छ। अब क्लास बस्ने भनेको त्यही कुरा हो। एकचोटि म बसिसकेको छु अनि आज चाहिँ बचियो। अनि फर इक्जाम्पल म स्कुटरमा पढेको थिएँ नि त योभन्दा पहिला, अनि त्यतिखेर चाहिँ स्कुटर भयो। अब यो सेकेन्ड टाइम बाइकले हुँदाखेरि चाहिँ सेकेन्ड टाइम काउन्ट हुन्छ कि फर्स्ट टाइमै काउन्ट हुन्छ, I don't know. कुनै दिन फेरि ट्राफिकसँग जम्का भेट भयो भने अनि सोध्नुपर्छ के हो कसो हो भनेर। अनि म चाहिँ यही घुम्या घुमै भयो त। कतिखेर आयो तिमीहरू? चिया खाएरै भ्याइसक्यो। होइन, मलाई सिरिसाले तिमी 8:30मा निस्क, म पुगेकै छैन भन्यो। अनि मलाई ढिलो, सबैले ढिलो गर्छ जस्तो लागेर अनि म जानी जानी। सो हामी यहाँ चारजना आइसकेका छौँ, साथीहरू आउँदैछन्, let's wait.